हाम्रो तारा सरलाई र सबैलाई पनि स्पेसल धन्यवाद है, किनभने यहाँहरू हुनुहुन्छ 16 जना, त्यसैले म बोल्न पाउँदैछु। र आज बडा गजबको दिन, किन गजब होला? म बोल्न पाएँ भनेर हो त? पक्कै पनि होइन। 2077 077 साल 7 महिना 7 गते, ल हेर्नु त कस्तो कतिवटा सात पऱ्यो। अनि सातवटै प्रदेश हाम्रा देशका र संसारका सातवटा महादेश र संसारका 7 अरब मानिसहरूमा हप्ताका सातवटै दिनमा शुभ रहन्। र आज फुलपातीको दसैँको सातौँ दिन फुलपाती पनि परेको, आशा गरौँ आजको यो शुभ दिनले हाम्रा समस्याहरू कटेर लगोस्, दुर्गा भवानीको कृपाले कोभिड-19ले पनि मुक्ति पाओस्।
मेरो लागि बेस्ट हुनुपर्ने हो त आजको दिन। त्यसो भए तुला राशिको लागि त शुभ अक्षर हो नि त 7, शुभ अङ्क।
यहाँहरूमा विजया दशमीको मङ्गलमय शुभकामना। यहाँ सबैमा विजय दशमीको मङ्गलमय शुभकामना। हामी घरमा जान पाइएन भनेर मन नदुखाउनु होला। यो दसैँमा मिठा मिठा कुरा भन्दा पनि स्वास्थ्यकर खाना खाएर स्वास्थ्य जीवन जिउने अभियानमा सरिक हुनुहोला। सबैजना जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्। र यो कस्तो चाहिँ आजको चाहिँ दिनसँगै के लाग्यो त भन्दा मलाई सातवटै प्रदेशमा सातवटै महादेशका 7 अरब मान्छेका लागि दातुक डाक्टर लिम सियोजिनले आजभन्दा 27-28 वर्ष अगाडिबाट एउटा शङ्ख ध्वनि फुक्नुभयो मलेसियाबाट। संसारभरिका मानिसहरू स्वास्थ्य रहनुपर्छ, समृद्धि रहनुपर्छ र खुसीले बाँच्न पाउनुपर्छ भनेर। किनभने रेडियो नेपालले भन्छ नि, त्यही उठ अल्छी नेपाली हो, अब चाहिँ उज्यालो भइसक्यो भनेर रेडियो नेपालले बिहान हो हो शङ्ख बजाउँछ हो, एउटा चाहिँ अब शुभ दिन जस्तो सूर्यनारायणले अब चाहिँ ए मनुष्य उठ भनेर आफू उदाइदिनुहुन्छ नि होइन, हामीलाई मिठो निद्रा लागे पनि झ्यालबाट घाम पसिदिन्छ होइन। त्यस्तै आजभन्दा 27 वर्ष अगाडि चाहिँ डाक्टर लिमले पनि चाहिँ के गर्नुभयो, मलेसियाबाट शङ्खध्वनि बजाइदिनु भयो। कसैले ढिलो थाहा पाइयो, कसैले चाँडै थाहा पाइयो। चाँडै थाहा पाएकाले पनि माल पाएर चाल पाइएन, ढिलो थाहा पाएकाले पनि पछुतो गरियो। त्यसैले यो के हुन्छ भने कुनै पनि कुरो अनि आत्तिएर नहुँदो रहेछ, समय आउनु पर्दो रहेछ। र हामी आज समय छ भोलि गरौँला भनेर भनिरहेका छौँ। अब त्यसमा चाहिँ के छ त समय र वास्तविक यो नेटवर्कमा समयको के महत्त्व छ, म चाहिँ करिब करिब 10 मिनटको भिडियोबाट यहाँहरूमा प्रस्तुत हुन्छु। मैले त्यो स्लाइड खोजेँ, स्लाइड मैले भेटेन, त्यसैले म पुरानो स्लाइडलाई नै त्यो एउटा भिडियो बनाएको छु, त्यो नै यहाँहरूमा प्रस्तुत गर्ने अनुमति मागेँ। आशा छ पक्कै पनि त्यसले चाहिँ यहाँहरूलाई केही सन्देश दिनेछ। यो भिडियो ओपन गर्ने बेलामा प्रब्लम हुने किन हो तारा सर? न्यु खोज्या हो यो कम्प्युटरले।
है, त्यही प्रब्लम हुन्छ र त महत्त्व छ नि सर, महत्त्वपूर्ण कुराको लागि प्रब्लम हुन्छ।
सबैजनालाई नमस्ते, गुड मर्निङ डिएक्सन। यो हो हाम्रो कम्पनीको लोगो डिएक्सनको। म धन्यवाद दिन चाहन्छु मेरा बाबाआमा जसले मलाई जन्म दिनुभयो। त्यसै गरी म अर्को धन्यवाद दिन चाहन्छु मेरा अग्रज जसले मलाई डिएक्सनको बारेमा बताउनु भयो। त्यसै गरी म धन्यवाद दिन चाहन्छु दाता डाक्टर लिम सियोजिन जसले संसारभरिका मानिसहरू स्वास्थ्य समृद्धि र खुसी भएर बाँच्न पाउनुपर्छ भनेर जडीबुटीको राजा, दुर्लभ जडीबुटीको राजा गानोधर्मालाई झुप्रा झुप्राको पहुँचमा पुर्याइदिनु भयो। त्यसै गरी म धन्यवाद दिन चाहन्छु मेरा व्यावसायिक साझेदारहरू जसले मलाई जोस भरिदिनु भयो, काँधमा काँध हातमा हात मिलाएर हरदम साथ दिनुभयो। त्यसै गरी धन्यवाद यहाँहरू सबैलाई जसले मेरो प्रोग्रामहरू सुन्दै हुनुहुन्छ। ढिलो नगरी म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम नेटवर्क मार्केटिङ र यसको महत्त्वको बारेमा केही चर्चा गरौँ। म उमाकान्त पोखरेल। यहाँ उपस्थित मध्ये कतिजनाले मोबाइल फोन प्रयोग गर्नुहुन्छ? हरेक सिम कार्ड र मोबाइल सेटको मूल्य कति पर्छ? हरेक कलमा तपाईँको आम्दानी हुन्छ कि खर्च? यस्तो खर्चिलो साधन हामी किन प्रयोग गर्छौँ हाम्रो जीवनमा? है, किनकि नेटवर्क एउटा उदाहरण, किनकि हामी हाम्रो काम सरल ढङ्गबाट छिटो गर्न चाहन्छौँ। हामी संसारभरिका मानिसहरूसँग मिनेटभरमा भेट्न चाहन्छौँ। के नेटवर्क बिनाको मोबाइलमा कुरा गर्न सकिन्छ? Net plus work is equal to easy to work, it means you are saving time. किन सजिलो छ भने किनकि यसमा हाम्रो चाहना र आवश्यकतालाई ध्यानमा राखी सरल ढङ्गबाट कार्य सम्पादन गर्ने सजिलो सिस्टम तयार गरिएको हुन्छ। अब के तपाईँलाई सामानहरू, हामीले दैनिक प्रयोग गर्ने सामानहरू सजिलै सुपर मार्केटबाट प्राप्त भएका छन् त? किन सजिलो भएको छ त भन्दा के छ त त्यहाँको system? Why is it because of system? Network एउटा उदाहरण भनिएको छ। अब पहिला कृषक हुन्छ, किसानले चाहिँ खेती गर्छ अनि खेती गरिसकेपछि सङ्कलक कहाँ दिन्छ?
त्यो सङ्कलकले के गर्छ? फेरि उत्पादकलाई बिक्री गर्छ, उत्पादकले चाहिँ कम्पनीलाई दिन्छ फेरि, अनि त्यो कम्पनीले चाहिँ नि रिजनल डिस्ट्रिब्युटरहरूलाई दिन्छ, अनि उसले चाहिँ फेरि चाहिँ के गर्छ? एरियाको डिस्ट्रिब्युटरहरूलाई दिन्छ, अनि फेरि होलसेलर कहाँ आउँछ, अनि लोकल डिलर कहाँ आउँछ, रिटेलर कहाँ आउँछ, अनि तपाईँ हामी तल आकाशी रङको चाहिँ तपाईँ हामी होइन के यो नेटवर्क होइन र हामी हरेक किराना पसलमा गएर किन्छौँ, तर किसानबाट हामी सधैँ अथवा उद्योगबाट सधैँ पाउँछौँ त पाउँदैनौँ। त्यसैले यदि म तपाईँलाई सुपर मार्केटबाट होइन उत्पादकसँग सामान किन्न भन्छु भने तपाईँको जवाफ के होला? If I say don't buy from supermarket, buy from producer, what is your answer? मसँग समय छैन, म झन्झटिलो पद्धति चाहँदैन भनेर चाहिँ तपाईँको एन्सर आउँछ भने है। हाम्रो जीवनका आवश्यकता असीमित छन्, समयभन्दा आवश्यकता ठुलो छ। समयको टालोले आवश्यकताको पहाडलाई कसरी छोप्ने? Our need are unlimited and price growing up every day. अझ नयाँ पुस्ताको चाहना हेर्ने भने कहाली लाग्दो छ। जीवन हारै हारको छ, तर चाहना BMW कारको छ। जमिन टेक्ने जमिन छैन, तर आकाश सपना आकाशभन्दा तल छैन। Our desire so high भन्छ। हरेक मानिस राम्रो अवसरको खोजीमा प्यासी छ। Everyone looking for better opportunity. हरेक मान्छेले राम्रो राम्रो अवसर खोजिरहेको छ, तर के छ? अवसर खोज्दैमा के सफलता प्राप्त भएको छ त? जीवन पद्धति परिवर्तन गर्नको लागि हरेक मानिस कडा परिश्रममा जुटेको छ, तर नतिजाले फगत निराशा सिवाय केही दिँदैन। किन? Person working very hard because they want change their lifestyle. तिनीहरू के त भन्दा हामी के गर्छौँ? जीवनशैली परिवर्तन गर्न चाहन्छौँ, तर सोचे जस्तो हुँदैन। किनकि मानव स्वभाव नै यस्तो छ, आफ्नो सुरक्षित घेराभन्दा बाहिर जान चाहँदैन, जसलाई के भनिन्छ? कम्फर्ट जोन भनिन्छ। परम्परागत शैलीमा कुनै परिवर्तन ल्याउँदैन। जसले जे गरेको छ त्यो पेसामा खुसी छैन, किनभने उसले आफ्नो चाहिँ काम गर्ने शैलीमा परिवर्तन ल्याउन चाहँदैन। We like to stay within our comfort zone of what is known and accepted by most. This is human nature. मानवीय स्वभाव नै यही हो। Why network marketing? अब नेटवर्क मार्केटिङको जरुरत के हो? फर मल्टिप्लाई your time. समयलाई चाहिँ गुणात्मक वृद्धि गर्नको लागि नेटवर्क मार्केटिङ चाहिन्छ। मानौ तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको खर्च चाहिँ अहिले 10,000 छ भने त्यो 10,000 कमाउनलाई तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। अब मानौ तपाईँ अविवाहित हो अथवा अनम्यारिड हो, तपाईँले बिहे गर्नुहुन्छ भने तपाईँको खर्च 20,000 हुन्छ, तपाईँले 16 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको दुईवटा बच्चा भयो भने तपाईँलाई खर्च 40,000 हुन्छ, अनि त्यतिखेर तपाईँले 16 दुना 32 घन्टा काम गर्नुपर्ने हुन्छ। 32 घन्टा काम गर्न समय सम्भव छ? किन समयको वृद्धि गर्नु पर्यो? हामीसँग भएको समय नै काफी छैन र भनेर चाहिँ सोधिन्छ। अब हेर्नुहोस् हामीसँग समय कति छ हेरौँ। आउनुहोस् हामीसँग कति समय छ हिसाब गरौँ। हिसाब गरेपछि थाहा हुने भयो होइन। अहिलेसम्म हामी अन्धाधुन्द दौडेका छौँ। हामी सरदर 68 वर्षसम्म चाहिँ काम गर्न सक्छौँ भने अथवा यहाँनिर एउटा 68 वर्षको डाटालाई निकालिएको छ, समयको गन्ती गरौँ। 68 वर्ष इन्टु 12 महिना गर्दा 816 महिना हुन आउँछ। 68 वर्ष इन्टु 365 दिन हुँदै गर्दा जम्मा आयु 24,820 दिन हुँदो रहेछ। अब बाल्यकाल सरदर 5 वर्ष खेलेरै सकिन्छ। अनि त्यसपछि दिनमा 8 घन्टा सुतियो भने महिनामा 10 दिन सुतेरै सकिँदो रहेछ। जीवनको 23 वर्ष सुतेर सकिन्छ भन्ने हिसाब आएको छ। बिहान बेलुका 2 घन्टा खाना खानमा खर्च गरियो भने महिनामा 60 घन्टा, जीवनको 6 वर्ष सरदर 6 वर्ष खाना खाएरै सकिन्छ भनिएको छ। यसै गरी दिनमा 3 घन्टा घुमफिर गरियो, रमाइलो गरियो भने महिनामा 90 घन्टा अथवा जीवनको 7 वर्ष के हुन्छ अब यो घुमेरै सकिँदो रहेछ। त्यसपछि आएर मनोरञ्जनको समय, तपाईँ युट्युब हेर्नुहुन्छ केही अथवा फेसबुक चलाउनुहुन्छ होइन भने तपाईँले 2 घन्टा मात्रै पनि त्यो गर्नुहुन्छ भने तपाईँको महिनामा 60 घन्टा र जीवनको सरदर 6 वर्ष सकिन्छ। पढ्ने समय प्राथमिक 5 वर्ष, निमावि 3 वर्ष, मावि 2 वर्ष, विश्वविद्यालय 5 वर्ष, सरदर 15 वर्ष पढेर सकिन्छ। त्यसपछि सबै जोड्दा बाल्यकाल 5 वर्ष, सुत्ने समय 23 वर्ष, खाने 6 वर्ष, घुम्ने 7 वर्ष, मनोरञ्जन 6 वर्ष, सबै समयलाई जोड्दा पढ्ने समय 15 वर्ष जोड्दा कुल 68 वर्ष भयो। अब तपाईँ सरी कुल 61 वर्ष भयो। 5 र 23 28, 28 र 6 34, 34 र 7 41, 41 र 6 47, 47 र 15 52, 62, 62 हुँदो रहेछ। भनेपछि यहाँनिर तपाईँको यो के भन्छ, अब 62, 68 वर्षमा 62 वर्ष घटाउँदा जम्मा 6 वर्ष बाँकी रह्यो। अब भन्नुहोस् तपाईँसँग कति समय छ र तपाईँ के चाहनुहुन्छ, what do you want है। अब तपाईँ के चाहनुहुन्छ भनेर चाहिँ यहाँ प्रश्न आउँछ है। What do you want need, तपाईँ के चाहनुहुन्छ, टाइम अर मनी। अहिले पैसा पैसा भनेको छ नि, अब तपाईँलाई पैसा चाहिन्छ कि समय चाहिन्छ, अब तपाईँले सोच्नुपर्ने बेला आएको छ है। के छ उपाय? सोच्नुहोस्, सोच्न पैसा लाग्दैन है।
सोच्नु सोच्न पैसा है।
अब
अब
यदि तपाईँ समयलाई गुणात्मक वृद्धि गर्न चाहनुहुन्छ भने है, आम्दानी पनि गुणात्मक वृद्धि हुन्छ।
यदि।
If you multiply your time, your income also automatically multiply भनेर चाहिँ भनियो। यदि तपाईँले समयलाई वृद्धि गर्नुहुन्छ भने तपाईँको इन्कम पनि के हुन्छ, बढेर जान्छ। नेटवर्क मार्केटिङ के हो? 21औं शताब्दीको आवश्यकता हो। विज्ञानको विकासले आकाश छोएको आजको युगमा मान्छे सुविधाको पोखरीमा पौडिन चाहन्छ, सम्पूर्ण सुविधा घर दैलोमा चाहन्छ अनि हरेक लगानीको पछाडि हिसाब किताब गरेर खर्च गर्न चाहन्छ। टाइम is money, समय नै धन हो। If you waste your time 100% you are losing money भन्छ क्या। यदि समय नै धन हो र तपाईँले समयलाई नोक्सान गरिरहनु भएको छ भने sure you are losing money. मान्छे चाहिँ टाइम पास गर्न भनेर चोकतिर गएको छ, टाइम पास गर्न भनेर तास खेलेको छ, टाइम पास गर्न भनेर केही गर्दैछ भने जसले टाइम पास गरिरहेछ they are losing money भन्छ क्या, तिनीहरूले पैसा पास गरेका हुन् भन्छ। त्यसैले system always help you to save time. सिस्टमले तपाईँलाई सधैँ के गर्छ, समय बचाउन मद्दत गर्छ। How you can multiply your time, तपाईँ समयलाई कसरी गुणात्मक रूपले बढाउन सक्नुहुन्छ। डिएक्सएन सिस्टममा तपाईँलाई समयलाई गुणात्मक वृद्धि गर्ने तरिका छ। त्यसैले DXN are making easy to save and multiply your time through the MLM system. अब यो समय बढाउने विषयमा, मार्केटिङ प्लानको विषयमा हामी भोलि कुरा गरौँला अथवा अर्को पटक कुरा गरौँला। यहाँनिर के बुझियो भने म करिब 40 वर्षको भएँ, अब जम्मा जम्मी 6 वर्षको समयमा मेरो 4 वर्षको समय सकिएछ, अब मसँग 2 वर्षको समय छ। अब मैले के गर्ने? What do you वान्टमा what do you भन्ने ठाउँमा what do I want भन्नुपर्ने भयो कि होइन। यु भनेर तपाईँतिर देखाउँदा यतापट्टि देखाउनु पर्ने भयो होइन। त्यसैले हरेक दिन हरेक दिन every time life is like a ice cream भन्छ कि, जिन्दगी आइसक्रिम जस्तै हो अरे कि। आइसक्रिम पग्लिनको लागि बनाइएको नि, जब त्यो फ्रिजबाट निकालिन्छ, यदि तपाईँले खानुहुन्छ भने पनि पग्लियो, यदि हातमा समाउनुहुन्छ भने पनि पग्लियो। लाइफ जीवन पनि त्यही हो। अब जस्तो हामीले सदुपयोग गरियो भने पनि जीवनमा चाहिँ उमेर बढिरहेछ, आयु घटिरहेछ, अनि होइन सुतियो भने पनि त अब चाहिँ नि हुमा सर सुतिया छ, अब उसको आयु 40 वर्षै राखिदिनुपर्छ भन्छ र 41 वर्ष हुन्छ नि त होइन। त्यसैले अब जिन्दगी रोइ पनि बित्या छ, हाँसे पनि बित्या छ भने अब रोएरै बिताउन न हाँसेरै बिताइदिउँ न, रोए एक्लै रुने, हाँसे संसारसँगै हाँस होइन। अनि त्यसैले अब कुन बाटो रोज्ने के? अब there are two types of industries, one is sickness, other one is wellness भन्छ। एउटा चाहिँ के छ, बिरामी भएपछि औषधि खाने चाहिँ एउटा इन्डस्ट्रिज छ भने एउटा चाहिँ के छ, बिरामी हुनै नदिने छ। हामी के बाटो रोज्ने त? अब हामी 21औं शताब्दीका सचेत नागरिक हौँ। समय अथवा देश काल परिस्थितिले हामी एउटा रणबुल्लोमा परिरहेका छौँ। स्वदेशमा रोजगार र लगानीको चाहिँ सुरक्षा छैन, वैकल्पिक बाटोहरू छैनन्, उच्च शिक्षाको लागि एकदमै महँगो लगानी लाउनुपर्छ, जसका कारण हामी केही गर्न नसकेर सस्तो कामदारको रूपमा परदेशिएका हौँ। यस्ता व्यक्तिहरूलाई पनि आजभन्दा 27 वर्ष अघिदेखि एकजना महानुभावले, एकजना महामानवले अब हे दुखी नेपाली हो, तिमीहरू पिर नगर, एक नम्बरमा हिजोको दिनमा चाहिँ नि जस्तो हामी 4-5 मा पढ्दै गर्दा, 6-7 क्लासमा पढ्दै गर्दा पल्लागरे रामेले दिल्ली गएर चट्ट चाहिँ पढाइ छोडेर दिल्ली गएर 6 महिनापछि आउँदाखेरि अमलाको बसाउने तेल खल्तीमा सयका हरिया नोटले चाहिँ स्कुल छेउको चाहिँ नि त्यो के भन्छ क्यान्टिनमा छोले मटर खाँदै गर्दा त्यो बाल मस्तिष्कले यसले 5 पढेर पनि चाहिँ यस्तो मस्ती गरिरहेको छ, हामी चाहिँ 6 7 8 9 10 किन पढ्ने, हट हुँदैन भनेर उसको खल्तीको पैसाले हाम्रो दिमाग किनिदिएको। त्यो हामीले त्यति बेला चाहिँ उसको खल्तीको पैसाले बेचेको दिमाग पछि गएर ठुल्ठुलो हिरो हिरोइनले साबुनमा किने टिभीमा नाचेर, च्यवनप्रासमा किने अमिताभ बच्चनले टिभीमा नाचेर, कसले केमा किने हो, उनीहरूले हाम्रो दिमाग किनिदिरहेका छन्। त्यसैले अब हामीले हाम्रो दिमागलाई चाहिँ बेच्ने होइन, हाम्रो दिमागलाई युज गर्ने बेला आएको छ। त्यतिखेरको चाहिँ नि त्यो पल्लागरे रामेको खल्तीको पैसाले किनेको दिमाग हो। त्यसैले गर्दाखेरि पढाइ राम्रो भने पनि हामीले चाहिँ सही चाहिँ नि गन्तव्यमा पुग्न सकिएन। त्यसैले हामी जस्तो नपढेको मान्छे, लगानी लगाउन नसक्ने मान्छे, समय त कुरै नगरौँ, चोरेर सुन्नुपर्छ जुममा पनि होइन, ड्युटीमा छ कोही के छ कोही के छ होइन। अनि यस्तो बेलामा चाहिँ हामीले यसरी समय युज गर्नुपर्छ। लगानी त हामी गर्नै सक्दैनौँ। यस्ता मान्छेहरूलाई पनि हे दुखी नेपालीहरू तिमीहरू पिर नगर, मैले चाहिँ कम्पनी खोलेको छु, सिस्टम बनाएको छु, यो कम्पनी तिमीहरूकै हो भनेर dxn2u.com हेर्नु त, आफूले चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युटर कार्ड बनाउँदा बित्तिकै 2u.com तपाईँकै कम्पनी हो भनेर वेबसाइटै जिम्मा लगाइदिनु भएको छ। राम्रोको लागि जति पनि प्रयोग गर्नुहोस् भन्नुभएको छ, अझ फ्रीमा वेबसाइट बनाइदिनु भएको छ। ल हेर्नु त कति चाहिँ अवसर छ, जुन अवसर हामीले करोडौँको लगानी लगाएर पनि आफ्नो व्यापार गर्दै गर्दाखेरि गर्न सक्दैनौँ। जुन यति सजिलो छ, दाँत माझेर पिस थुक्दै गर्दा, नुहाएर मैल फ्याँक्दै गर्दा, तेल लगाएर जुल्फी लर्काउँदै गर्दा, क्रिमहरू लिपस्टिकहरू लगाएर अनुहार र मुखहरू राम्रो बनाउँदै गर्दा, चिया कफीले मुख पोलेर चाहिँ नि स्वास्थ्य लाभ गर्दै गर्दा एक नम्बरमा हामी स्वास्थ्य बन्न सक्छौँ, दुई नम्बरमा समृद्ध बन्ने अवसर छ, तीन नम्बरमा चाहिँ स्वास्थ्य पनि भयो, समृद्धि पनि भयो, अरूलाई पनि यसो सहयोग गर्न सकियो भने यो नाकमुनिको ओडार नच्यातिएला त पक्कै पनि च्यातिन्छ होइन। त्यहाँ तानिएन भने पनि यसरी भए पनि तान्नु भन्छ, खुसी होइन। त्यसैले खुसी चाहिँ यही नाकमुनि रहेछ। हामी खोज्दै खोज्दै कोही कतार आइयो, कोही मलेसिया गइयो, कोही कहाँ गइयो, कोही चाहिँ अब तपाईँ त जानुभयो म जान पाएन भनेर छटपटाइरहेको छ होइन। त्यसैले हामी भित्रकै मलाई चिन्यौँ भने होइन डिएक्सनमा पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ। डिएक्सनमा काम गर्नुभन्दा पहिला, डिएक्सनलाई प्रयोग गर्नुभन्दा पहिला र अरूलाई सन्देश दिनुभन्दा पहिला के रहेछ भने म कुन हैसियतमा छु भन्ने विषयमा हामीले चाहिँ आफूले आफूलाई चिन्नु पर्दो रहेछ। भन्छ नि म कति पानीमा छु, आफ्नो लेभल छुट्याइयो भने बल्ल डिएक्सन कम्पनी बुझ्न सकिन्छ। जुन हामीले भन्छौँ नि हो मैले भने साथीले डिएक्सनको विषयमा मान्नु भएन, के गर्नु भएन, के गर्नु भएन भन्छौँ नि, त्यो चाहिँ के त भन्दाखेरि सबभन्दा पहिला चाहिँ उहाँले आफ्नो लेभलै थाहा पाउनु भएन। जब तपाईँ चाहिँ आफ्नो हैसियत पत्ता लगाउनुहुन्छ अथवा जब हाम्रो हैसियत थाहा हुन्छ त्यसपछि डिएक्सन कम्पनीको भ्यालु थाहा हुन्छ। किनभने एउटा साइन्टिस्टले, एउटा डक्टरले, एउटा इन्जिनियरले, एउटा प्रोफेसरले, एउटा राष्ट्र सेवकले, एउटा चाहिँ राष्ट्र निर्माताले, एउटा चाहिँ कसले चाहिँ के गरिरहेछ अन्वेषकले, अनि डिएक्सनलाई चाहिँ गुड कम्पनी गुड प्रोडक्ट भनेर मजाले युज गरिरहेछ, सेयरिङ गरिरहेछ। एउटा आफ्नै जीवनको विषयमा केही पनि थाहा नभएको मान्छेले होइट हुँदैन त्यस्तो प्रयोग गर्नु भनेको छ। भनेपछि सबभन्दा पहिला आफ्नो हैसियत पत्ता लगाउँ, त्यसपछि बल्ल त्यो डिएक्सनको लेभल मेन्टेन हुन्छ र अनिले अरूलाई भन्न सकिन्छ। जबसम्म आफ्नो हैसियत थाहा हुँदैन हामीलाई तबसम्म म कति पानीमा छु भन्ने कुरा थाहा नपाइसकेपछि हामीले डिएक्सन भन्न सक्दैनौँ। त्यसैले भनिएको छ नि ऐसरले पुरै चाहिँ नि यो मुक्तकै मुक्तकमा त्यो श्लोकै श्लोकमा भन्नुभयो, कस्तो मजा लाग्यो होइन। त्यसैले के भनेको छ त भन्दा मैला थियो अनुहारमा मैले सिसा पुछेर, है मैले समाजमा दोष लगाइराखेँ, मैले साथीहरूलाई दोष लगाइराखेँ, मैले टिमलाई दोष लगाइराखेँ, काम नगर्ने नै म रहेछु भनेपछि मैले त्यो नो क्लेम नो ब्लेम भन्ने अभियानलाई छोडेर मैले आफूले काम गर्न थालेँ भने पक्कै पनि टिमले पनि काम गर्नेछ, अरूले पनि काम चाहिँ गर्न सुरु गर्नेछन्। त्यसैले परिवर्तन संसार स्वास्थ्य बनाउन नसकौँला होइन, तर आफूले चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोग गरेर आफू स्वस्थ भएर अरूलाई सन्देश दिन पक्कै पनि सकिन्छ। यति भन्दै पुनः विजयादशमीको मङ्गलमय शुभकामनासहित फेरि पनि यहाँहरूमाझ भलाकुसारी गर्ने बाचा राख्दै अहिलेलाई भने म उमाकान्त पोखरेल दोहा कतारबाट यहाँहरूमाझ ओझेल पर्छु। धन्यवाद, नमस्ते, गुड मर्निङ डिएक्सन, जय होस्।
ओके।